ओ my lord, ल चाहिँ करोडौँ पर्ने रुख यो जङ्गल चाहिँ फेरि पुरा सुनसान छ है गाइजहरू। फेरि यहाँ डेटिङ सेटिङ आउने एट्याक गरिसकेको छ मलाई। तपाईँहरूलाई मेरो भिडियोमा चाहिँ फेरि पनि स्वागत छ। र आजको भिडियो चाहिँ एकदमै विशेष हुनेवाला छ, खास हुनेवाला छ होइन। आन्तरिक पर्यटनलाई चाहिँ बढावा दिनलाई चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो वरिपरि रहेका ठाउँमा चाहिँ के कस्ता चाहिँ सम्भावनाहरू छन्, के कस्ता चाहिँ चुनौतीहरू छन् र त्यो सम्भावना र चाहिँ चुनौतीका बिच चाहिँ कसरी चाहिँ हामी चाहिँ यो बढ्दो युवा पलायनलाई चाहिँ रोकेर चाहिँ स्वदेशमै बसेर चाहिँ स्वरोजगार गर्न सकिन्छ होइन, अनि चाहिँ आन्तरिक पर्यटनहरूलाई पनि कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ मैले चाहिँ मुख्य रूपमा चाहिँ अब आउने भिडियोहरूमा चाहिँ केन्द्रित गर्नेछु होइन। त्यस कारणले गर्दा चाहिँ गाइजहरू तपाईँलाई चाहिँ यस्तो भिडियो मनपर्छ भने चाहिँ च्यानललाई चाहिँ जोडिन सक्नुहुन्छ सब्सक्राइब गरेर। र तपाईँहरूको चाहिँ एक सब्सक्राइब, कमेन्ट र लाइकले गर्दाखेरि चाहिँ अझै धेरै चाहिँ थप ऊर्जा हौसला चाहिँ प्राप्त हुनेछ भन्ने चाहिँ मैले चाहिँ अपेक्षा गरेको छु होइन साथीभाइहरू। र अब चाहिँ हामी चाहिँ लाग्यौँ, अगाडि बढौँ। बाटामा के कस्ता दृश्यहरू देखिन्छ त्यो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु।
चाहिँ आजकल चाहिँ
प्रायः चाहिँ म्याक्सिमम् अहिले चाहिँ बढ्दो सहरीकरणले गर्दाखेरि चाहिँ मानिसहरूको बसोबास भनेको चाहिँ अहिले चाहिँ सहरमै छ होइन। अनि त्यो सहरको चाहिँ धुवाँ धुलो घ्याङ घ्याङ घुङ घुङ झ्याइ झ्याइ झुझुँ हुन्छ नि त, तनावपूर्ण हुन्छ नि त होइन। काम गरिरहेको हुन्छ, कसैले के गरिरहेको हुन्छ, कसैले के गरिरहेको हुन्छ। अनि त्यो तनावपूर्ण जिन्दगीबाट चाहिँ एकछिन हो भने यसो विश्राम गर्नको लागि चाहिँ एकदम तपाईँहरूलाई चाहिँ घुम्नको लागि रिफ्रेसमेन्ट पनि हुन्छ। अब त झन् सरकारले चाहिँ 2 दिन बिदा दिने भइसक्यो, शनिबार र आइतबार होइन। ट्याक्क छ शुक्रबारसम्म चाहिँ काम गर्ने र शुक्रबार बेलुका चाहिँ यसो साथीभाइहरूसँग हिँड्नु हुन्छ। साथीभाइहरू छन् भने पनि ठिकै छ, केही छैन, साथीहरूसँग हिँड्नु। यदि कोही पनि छैनन् भने पनि एक्लै गयो भने घुम्नै चाहिँ घुम्ने गर्नुपर्छ है गाइजहरू होइन। किन भन्दा घरि साथी भन्ने कुरो चाहिँ सधैँभरि हुनु पनि सक्छन्, नहुन पनि सक्छन्, कसैको के होला कसैको के होला। अब एक्लै पनि प्रकृतिलाई चाहिँ इन्जोय गर्न सकिन्छ, घुम्न सकिन्छ, हेर्न सकिन्छ होइन। तपाईँहरूलाई चाहिँ त्यो चाहिँ कोलाहलपूर्ण जिन्दगीबाट चाहिँ माइन्ड रिफ्रेस गर्नु छ, घुम्नु छ, नजिकै जानु छ भन्नको लागि चाहिँ अहिले म जान लागेको यो डेस्टिनेसन पनि तपाईँको लागि चाहिँ एकदमै चाहिँ बेस्ट डेस्टिनेसन हुनसक्छ होइन। एकचोटि यसो अनिकोट भ्यू टावर हेरौँ कि भन्ने। ल यस्तो रहेछ है, यसको छानो चाहिँ झरिसकेको छ। ओ यस यस यस,
नाच नाच सिन्धुली गढीमा।
यो ढिला भएको छ नि हामी आउन,
किन आउन त भने।
अहिले अस्ति नै आउनुपर्ने छ, एक हप्ता अगाडि आउनुपर्ने छ। अब अनिकोट भ्यू टावर भनेको चाहिँ यही हो। अब हामी चाहिँ यहाँबाट चाहिँ सर्लक्क त्यो डाँडामा जान्छौँ, त्यो जङ्गलमा, जङ्गल सफारीको लागि है त गाइजहरू। ल स्टे ट्युन, भिडियो हेर्दै गरौँ है। त आज चाहिँ यस्तो मौसम चाहिँ सफाचट भएको बेला चाहिँ यहाँबाट चाहिँ पाँचखाल उपत्यका यसरी देखिन्छ। ल गाइजहरू ल हेरौँ है, हेरौँ, सकिन्छ यहीँ आएर हेरौँ, सकिँदैन भने भिडियोमा हेरौँ। ल गाइजहरू यस्तो दामी छ, यस्तो बवाल छ होइन, भ्यू हेर्नको लागि चाहिँ सही छ है गाइजहरू। अन्त फेरि त्यो डाँडो हो, त्यो पाखा हो, त्यो खोला हो, त्यो जङ्गल हो, त्यो जहाँ पनि देखा हो भन्नु थाल्यो भने चाहिँ केही पनि छैन होइन। तर यसो नेचर मनपर्छ, प्रकृति मनपर्छ होइन, ल्यान्डस्केपहरू मनपर्छ, भ्यू मनपर्छ भने चाहिँ यहाँनिर एकदम बवाल भ्यू देखिन्छ है त गाइजहरू। अब चाहिँ हामी चाहिँ माथितिर लाग्दैछौँ, अझै माथि गइसकेपछि के के देखिन्छ भनेको र अझ माथि गएर देखाउँछु है त म। अफरोड बाटो मनपर्छ भने चाहिँ यस्तो बवाल बाटो छ यतातिर पनि होइन, यो पुरै अफरोड हो। यो झन् अहिले यो बर्खाको बेला भयो नि त यस्तो समय होइन, अनि पुरै बाटो चाहिँ यस्तो छ कि गाजङ गुजुङ गाजङ गुजुङ, एकदम डेन्जर चाहिँ डेन्जर स्यादी भएर बाटो चाहिँ। ल हेरौँ अब यहाँबाट देखिने नजारा चाहिँ होइन, यस्तो बबाल नजारा देखिन्छ यहाँबाट चाहिँ बाबा। ल हेरौँ गाइजहरू यस्तो सही छ, यस्तो सही छ यहाँबाट होइन, यस्तो सही देखिन्छ। ल गाइजहरू ल ऊ यतापट्टि डाँडो, यो यतापट्टि धुलेल, अनि यसको योपट्टि साइड चाहिँ यतापट्टि उतापट्टि बनेपा पर्छ, अनि त्यो धुलखेल भयो, त्यो केरागारी के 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 केरागारीको डाँडो त्यो भयो, भमरकोट पनि भन्छ होइन। अनि यो त पाँचखाल उपत्यका भइहाल्यो, यसलाई अनिकोट भन्छ। अनि उतापट्टिको उ त्यो देखेको चाहिँ मदन देउपुर भयो, उतापट्टिको त्यो डाँडो चाहिँ त्यहाँ पनि भ्यू टावर छ होइन। पलाञ्चोक चाहिँ ऊ यतातिर यसको टुप्पोमा सिधा पर्छ, यसको सिधा अगाडिपट्टि। ल हेरौँ गाइजहरू ल, यो चाहिँ लाखौँ खर्च गरेर पनि देख्न नसकिने भ्युज भने चाहिँ हो गाइजहरू। ल हेर यस्तो सही देखेछ, यस्तो सही देखिएको छ होइन।
अब के भन्नु, कस्तो सही देखिएको छ यसलाई चाहिँ महसुस गर्ने हो, फिल गर्ने हो गाइजहरू। ल हेरौँ ल, ओ my lord यार। र यो ठाउँको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ अन्तिममा भन्ने नै छु, यो कुन ठाउँ हो, कहाँबाट आउन सकिन्छ भनेर चाहिँ भन्ने नै छु होइन। त्योभन्दा अगाडि चाहिँ अब चाहिँ यो हेर्दै जाउँ सर्लक्क कस्तो दामी छ यो ठाउँ भनेर। बाटो चाहिँ यस्तो छ है, त्यस्तो नराम्रो पनि छैन, पानी परेको पनि हिलो भए पनि जस्तोसुकै पनि आउन सकिने नै छ। र आज पनि बादल बादल लागिरहेछ, लाग्न चाहिँ पानी पर्ला पर्ला जस्तो छ। अब हिजो अस्ति चाहिँ पानी परेकै हो र आज चाहिँ बिहान चाहिँ मौसम चाहिँ क्लियर थियो, त्यही भएर यसो हिँड्दै हालेको। साथीभाइहरू, आजको हाम्रो डेस्टिनेसन भने चाहिँ यो चाहिँ ठ्याक्कै यो चाहिँ अनिकोट भ्यू टावर छ एउटा। अनिकोट भ्यू टावरबाट पनि अझै माथि जाने एउटा बाटो छ कि। तपाईँले अनिकोट भ्यू टावर आउनु भएको छैन भने त्यो पनि एक दिन म ल्याएर देखाइदिन्छु होइन। र तपाईँहरूलाई चाहिँ अनिकोट भ्यू टावर चाहिँ त्यो याद छ, थाहा छ भने चाहिँ त्यो अनिकोट भ्यू टावरबाट पनि अझै माथि चाहिँ आउन सकिन्छ। यो बाटो छ, यो बाटै बाटो चाहिँ सर माथि आउने होइन। अनि माथि गइसकेपछि चाहिँ यहाँ चाहिँ यस्तो नजारा देखिन्छ होइन गाइजहरू। पुरै सुनसान छ है साथीहरू यहाँनिर यार, कहीँ केही छैन, चरमुसो। यहाँबाट चाहिँ सिधा यतापट्टि अगाडिपट्टि गयो भने चाहिँ, यतापट्टि गयो भने चाहिँ ऊ यहाँनिर एउटा गेट छ यहाँ हो, मन्डान देवपुर नगरपालिका भनेर एउटा लेखाएको छ। यसको चाहिँ राइट साइडमा गयो भने चाहिँ नगरकोट पुगिन्छ र एउटा लेफ्ट साइडबाट यो गेटबाट छिरेर उता गयो भने चाहिँ बनेपा पुगिन्छ है गाइजहरू। नगरकोट जान नै मिल्छ यहाँबाट। अब अहिले हामी जाने भने चाहिँ यतापट्टिबाट एकदमै ठ्याक्क हामी आएको बाटो यो भयो होइन। यहाँ कमेरोको खानी रहेछ, यहाँ कमेरो पनि मान्छेले खनेर लगाएर रहेछन्। कमेरोको काम त अब यसो घरमा लिपपोत गर्न, यताउता गर्न, गाउँघरतिरका घरहरूमा चाहिँ लिपपोत गर्नलाई प्रयोग गरिन्छ। ऐँसेलु रहेछ यहाँ पनि हो टन्नै। ल हेर्नुहोस्, देख्नु पनि ल ऐँसेलु होइन। ए यसरी बाटा बाटामा चाहिँ ऐँसेलु टनाटन फल्या हुन्छन् होइन, खाने मान्छे हुँदैनन्। अब चाहिँ हामी चाहिँ यसो तपाईँहरू आइदिनु पऱ्यो, यसो कहिलेकाहीँ चाहिँ घुमाइ पनि हुन्छ, नयाँ ठाउँ पनि घुमिन्छ, देश पनि हेरिने, मुख पनि फेरिने भने जस्तो हुन्छ होइन साथीभाइहरू। घुम्ने गर्नुहोस्, आउने गर्नुहोस्। हेर्नुहोस् त यहाँ चाहिँ ऐँसेलुको बुट्टाले बोलाएको बोलै छ है, आओ न मलाई खाइदियो भनेर। तर यसको चाहिँ विनाश गर्नु चाहिँ भएन, यहाँ चाहिँ यसरी काटेर चाहिँ लठीपत्र पारेर चाहिँ गर्नु चाहिँ भएन, जस्तो छ त्यस्तै होइन, छोडिदिनु पऱ्यो। अब चाहिँ हाँगै भाँचेर पुरै लौरोले हानेर यताउता गर्नु चाहिँ भएन साथीहरू। त्यहाँ फलेको फललाई चाहिँ सर्लक्क टिपेर चाहिँ त्यसको चाहिँ प्राकृतिक स्वरूपलाई चाहिँ नबिगारिकन चाहिँ टिपेर खान चाहिँ पाइयो साथीभाइहरू है त। र अब हामी चाहिँ जान लागेको चाहिँ अर्को एउटा चाहिँ यहाँबाट चाहिँ भ्यू टावरमा चाहिँ एकदमै चाहिँ अन्डर रेटेड भ्यू टावरमा जाँदैछौँ हामी होइन। अहिले चाहिँ त्यो भ्यू टावर जाने बाटो चाहिँ त्यहाँबाट चाहिँ अलिकति यसरी सर आइसकेपछि चाहिँ त्यो चाहिँ कसैलाई थाहा छैन नि, ठ्याक्कै यहाँनिर आउने हो। अनि चाहिँ यहाँबाट आइसकेपछि यता माथितिर लाग्ने बाटो छ है, यहाँबाट माथितिर जाने हो। ल ल ठ्याक्क लोकेसन चाहिँ याद गर्नुहोस् होइन। यता माथिबाट सर्लक्क आउने, उता तलतिर जाने बाटो छ, उता त नआइकन यहाँबाट चाहिँ राइट साइडमा एउटा सानो सानो यो चाहिँ एउटा गोरेटो जस्तो छ। अनि ठ्याक्कै यो गोरेटोबाट चाहिँ हामी चाहिँ माथितिर लाग्ने। अब यहाँ चाहिँ बाटो चाहिँ अलिक चिप्लो चिप्लो होला होइन बर्सातले गर्दाखेरि, तैपनि त्यति धेरै जानै नसकिने चाहिँ छैन। तर पानी परिरह्यो भने चाहिँ अलिकति जान नसकेला कि भन्ने मात्र हो होइन। तर जान चाहिँ रातो माटो अलिक चिप्लिन्छ कि फेरि, रातो माटो रातो माटो खालको छ होइन। ल अब यहाँबाट सर्र यो जङ्गलै जङ्गल गएपछि जङ्गल चाहिँ फेरि पुरा सुनसान छ है गाइजहरू। फेरि यहाँ डेटिङ सेटिङ आउने काम चाहिँ नगर्नु, फेरि दुईजना मात्र आउने। यसो साथीहरूसँग आउनु, एक्लै बरु के एक्लै आउनु के ग्रुपमा आउनु होइन, एकदम अलि रिस्की रिस्की छ कि फेरि ठाउँ चाहिँ, जङ्गल जङ्गल छ होइन। जङ्गल धेरै डर आयो भन्दा फेरि काम लागेन साथीभाइहरू होइन। सुनसानै जग्गा पे ओ my lord, अन्धेरी रात थी ओ मेरे साथी भने जस्तो छ है। ओहो हो ओ इच, बाटो यस्तो भइसकेको छ यार बिग्रेर। यो बर्खाले हिजो जस्तै पानी परे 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 गरौँ, अहिले बर्खाले जस्तो भइसक्यो, भोलि पर्सि बर्खा झन् कतिको पानी पर्ने हो गाइजहरू होइन।
यस्तो चिप्लिने टायर त सर आइरहेको छु म यहाँ, काहीँ नचिप्लिकन। लु गाइजहरू, आजको दोस्रो डेस्टिनेसनमा चाहिँ हामी चाहिँ आइपुगिसकेका छौँ। ल अब यसलाई चाहिँ पुरै बिहार गर्ने हो। ए यो नि भत्किसकेको छ, भत्किन्छ यता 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 गरेर ऊ त्यहाँनिर फोहोरै फोहोर रहेछ हो है। व्यवस्थापन चाहिँ अलि भएन कि म्यानेजमेन्ट, माल पाएर चाल नपाएको भने यस्तोलाई भन्छ नि, जम्मै गुणस्तरहीन ठेक्कापट्टा कुन चाहिँको परेको थियो पनि जम्मै चर्किसकेको चाहिँ। अस्ति नै ऊ त्यहाँनिर कुन चाहिँले आगो बालेर मोज गरेछ यस्ता त नि। ल गाइजहरू, अब यो भ्यू टावरबाट चाहिँ यहाँ यस्तो छ, यो चाहिँ पुरै यसरी चाहिँ यहाँ फुटाइसकेको छ नि, तैपनि यहाँबाट देखिने भ्यू भने चाहिँ यस्तो छ अरे। वाउ छ गाइजहरू, वाउ वाउ वाउ। ल ओ my lord, ल हेरौँ साथीहरू, हेरौँ यहाँ 360 भ्युज हेरौँ ल, यस्तो बवाल छ, यस्तो बवाल। यो माथि यतापट्टि देखेको चाहिँ यो नगरकोटको डाँडो र यतापट्टि यो चाहिँ मण्डन देउपुर भयो, यतापट्टि यो चाहिँ आमामामामामा गाइजहरू यस्तो सही छ, यस्तो सही छ होइन। My lord छ, my lord, हेर यहाँ my lord, म यहाँ छु होइन। ल गाइजहरू यस्तो बवाल छ, यस्तो बवाल छ है। ओ my lord छ गाइजहरू, ओ my lord. यति सुन्दर ठाउँको चाहिँ डार्क साइड भनेर चाहिँ यस्तो हुन्छ ल हेर्नुहोस्, यसरी चाहिँ फोहोरहरू चाहिँ जथाभावी रूपमा चाहिँ यसरी चाहिँ बालेका, अनि यहाँ चाहिँ बियरका बोतलहरू चाहिँ यसरी चाहिँ सिसाहरू चाहिँ फुटाएर चाहिँ यसरी चाहिँ फालेका। ल यहाँभरि पनि टन्नै बियरका सिसाका टुक्राहरू होइन, यसरी चाहिँ फोहोरहरू चाहिँ सबै चाहिँ यसरी चाहिँ यत्रतत्र चाहिँ सबतिर यसरी चाहिँ छरेका है। यो चाहिँ अब चाहिँ एकदमै चाहिँ डार्क साइड है गाइजहरू। सकिन्छ भने चाहिँ प्रकृतिको चाहिँ संरक्षण गरौँ होइन, सकिँदैन भने पनि फोहोर चाहिँ नगरौँ, कम्तीमा चाहिँ जे जस्तो छ त्यस्तै राखेरौँ। यसलाई चाहिँ आफूसँग लिएर आएका सामग्रीहरू चाहिँ आफूसँग लिएर जाउँ साथीभाइहरू, यसरी चाहिँ जथाभावी रूपमा चाहिँ फोहोर नगरौँ होइन। साथीहरू अब चाहिँ हामी चाहिँ त्यो भ्यू टावरबाट चाहिँ फर्केर अब चाहिँ हामी चाहिँ अर्को चाहिँ जङ्गल विहारको लागि चाहिँ अगाडि बढिरहेको छौँ होइन। र त्यो जङ्गल विहार पनि हामी तपाईँहरूलाई चाहिँ देखाउनेछौँ। जङ्गल विहारमा चाहिँ के कस्ता चाहिँ चिजबिजहरू चाहिँ प्राकृतिक चिजबिजहरू चाहिँ पाइन्छ भन्ने कुरो चाहिँ हामी तपाईँहरूलाई चाहिँ एकैछिनपछि देखाउँछौँ। भिडियो हेर्दै गरौँ है गाइजहरू। चाहिँ यो जङ्गल विहारको लागि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ बाइक वहाँनिर राखेर चाहिँ अब यहाँ यसरी चाहिँ जङ्गल विहारको लागि चाहिँ यहाँबाट अगाडि बढिसक्यौँ। अब यहाँ चाहिँ पुरै जुका लाग्छ है, फेरि यो बाटो अलिकति बर्खा बर्खा नि लाग्न थाल्यो, यो जुका पनि लाग्छ। गाइजहरू अर्को जङ्गल विहारमा आएको हामी। जङ्गल विहारमा चाहिँ के पाइन्छ भन्दाखेरि यस्तो पाइन्छ।
हरे काफल, हरे काफली।
यो काफल घना जङ्गल छ यहाँ चाहिँ, यस्तो घना बाघ पनि आउँछ है गाइजहरू।
बाघ पनि छ अगाडि दुईटा।
अब काली साली हेरेपछि ऊ यस्तो तलतिर खोल्सातिर जानु पऱ्यो। अब काली हेर्नुतिर चाहिँ नलागौँ, अब एकछिन यसो माथितिर जाउँ न, कतैतिर चाहिँ पाकेको काफल पाइन्छ कि होइन, पाकेको काफल पाइयो भने त भइगयो नि। ल हट, यसलाई भन्छन् जङ्गल विहार।
अर्ग्यानिक।
ल
अर्ग्यानिक।
यसरी चाहिँ जङ्गल जङ्गल हिँड्नु पनि छुट्टै आनन्द छ है।
यस कम डाउन बेबी, चुत्रो पनि छ ल। झुकेन्द्र।
ल हेरौँ साथीहरू, यहाँ जुकाले चाहिँ यहाँ डबल एट्याक गरिसकेको छ मलाई।
काफल काफल खाँदै।
काफल खान आएको, ए मैले झारिसकेको छु जुका।
दुइटै जुकालाई मैले मिल्काइदिइसकेको छु होइन।
बाबाको टाउकोमा लगाउने।
चाहिँ यस्तो हुन्छ है साथीहरू जुका। ल हामी चाहिँ अब यो घारी घारी जङ्गलमा चाहिँ जङ्गल विहार गरेर चाहिँ फर्किसकेका छौँ होइन गाइजहरू। यस्तो चाहिँ यहाँ चाहिँ पुरै जुकाले इन्टरनेसनल एट्याक हानु होइन गाइजहरू। त्यही भएर अब चाहिँ कुद्दै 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 फर्किनु, यस्तो डेन्जर जुका रहेछ कि यहाँ। जुका एट्याक, जुका एट्याक। जङ्गल विहार गरेर पनि फर्किसकेका छौँ होइन। त्यहाँ चाहिँ जुकाले चाहिँ इन्टरनेसनल टोको के अहिले चाहिँ अलि चाँडो बर्खा पनि लाग्यो, 2-4 दिन चाहिँ पानी परे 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 थियो। त्यो त तपाईँहरूलाई पनि महसुस गरेको कुरा हो, जसले गर्दा चाहिँ जुकाको सङ्ख्या चाहिँ अत्याधिक रूपमा चाहिँ वृद्धि भएर चाहिँ जुकाले टोका टोकै गरेर चाहिँ माथि चाहिँ अझै त्यहाँ जङ्गलमा अझै विचरण गरेर चाहिँ हामीलाई दिएन। त्यही भएर हामी चाहिँ त्यहाँबाट फर्किहाल्यौँ। र यो ठाउँ चाहिँ ठ्याक्कै कहाँ पर्ने रहेछ भन्दाखेरि यो चाहिँ बनेपा नगरपालिका अनि चिसापानी भन्ने ठाउँमा पर्ने रहेछ। ल गाइजहरू, अब चाहिँ हामी चाहिँ यहाँबाट अलिकति तलपट्टि ओर्लिएर चाहिँ एउटा तल एउटा दाइको चाहिँ होमस्टे छ है त। अब त यसरी घुम्न आइसकेपछि के हुन्छ त भन्दा चाहिँ यहीँको लोकल खानेकुरा पनि खान पाइयो, अनि उहाँको थोरै थोरै व्यापार व्यवसाय पनि भयो, हामीलाई चाहिँ घुम्न रमाइलो पनि भयो होइन। यसरी नै हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा चाहिँ एकले अर्कालाई चाहिँ हामी चाहिँ लोकल टुरिज्म प्रमोट गऱ्यौँ भनेको यसरी हुने गाइजहरू होइन। जुन ठाउँमा जान्छ अब भाइभरको सबै सामान पोको पान्तो बोकेर गएर चाहिँ त्यहाँ गएर खाने, फोहोर गर्ने, चाउचाउका खोल, बिस्कुटका खोल, बियरका बोतल फाल्नुभन्दा चाहिँ यसो ठाउँ ठाउँमा चाहिँ जहाँ जहाँ जान्छौँ त्यहाँ चाहिँ सम्भव भएसम्म चाहिँ त्यही ठाउँमा गएर चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ यसो अलिअलि व्यापार व्यवसायलाई पनि हामीले चाहिँ अलिअलि चाहिँ बढावा दिनुपर्ने हुन्छ गाइजहरू है। त्यही भएर हामी चाहिँ यता तलपट्टि चाहिँ एउटा दाइको चाहिँ होमस्टे देखाएको थियौँ अघि नआउँदाखेरि। अब चाहिँ हामी चाहिँ त्यही होमस्टेमा जान्छौँ र चाहिँ त्यहाँ चाहिँ यसो अलिअलि चाहिँ हामी चाहिँ नास्ता सास्ता गरेर अनि त्यसपछि हामी चाहिँ के कुराकानी हुन्छ त्यहाँबाट चाहिँ यसो भ्युजहरू पनि हेर्छौँ कस्तो देखिरहेछ, डाँडा काँडा हरियाली है। साथीभाइहरू भिडियो हेर्दै गरौँ, स्टे ट्युन। यो चाहिँ के को बोट भन्नु होला होइन। हामी चाहिँ माथिबाट झर्दै थियौँ, झर्दा झर्दै चाहिँ यहाँ बाटोमा ठ्याक्क चाहिँ यो एउटा बोट देख्यो, चारतिर बाँस गाडेर यहाँ प्लास्टिकले मस्तले यो रुखलाई नै छोपेर राखेको रहेछ। यो चाहिँ करोडौँ पर्ने रुख, यो फल चाहिँ यसले आम्दानी दिन्छ कि यसले। यसलाई चाहिँ यो बुद्ध चित्तमाला भनेको चाहिँ यही होला गाइजहरू। यो चाहिँ दानाकै करोड करोड पर्ने माला चाहिँ यही हो गाइजहरू। यहाँ पनि रहेछ। यस्तो बवाल छ है, खेती गरेको पनि टक्क पाटा पाटा मिलेर बनेको। तपाईँहरूलाई चाहिँ कति राम्रो लाग्छ यस्तो, मलाई चाहिँ एकदमै बवाल लाग्छ यो। ल हेर्नु त गाइजहरू, यस्तो सही भ्यू छ, यस्तो सही भ्यू छ। आहा, यो त करोडौँ करोडौँ अरबौँतिर पनि देख्न नपाइने भ्यू छ है गाइजहरू यो चाहिँ। ल अब यताको पनि ल्यान्डस्केप हेरौँ साथीहरू है। यस्तो बवाल रहेछ, यस्तो बवाल छ यहाँबाट है। आहा, यो चाहिँ बयान गरी साध्यै छैन है गाइजहरू। ल त्यस्तो बवाल देखाएको छ। ल हेर्नु न, चटक्क भएर मिलेको है। ल कस्तो लागिरहेको त मलाई आजको भ्रमण,
एकदम चिल लागिरहेको छ।
मजा लागिरह?
नयाँ ठाउँ, खाना बस्नको नि व्यवस्था छ अरे, एकदिन आएर बस्नुपर्छ यहाँ।
हो हो।
यो लोकेसन हेर्दै आनन्द आउँछ नि।
ल यो चाहिँ हाम्रो दाजुको एउटा यहाँ चाहिँ होमस्टे रहेछ। यहाँ चाहिँ खाना बस्न सुविधा सब रहेछ होइन।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
यहाँ पनि सही देखिने रहेछ भ्यू चाहिँ। ल यस्तो बवाल, यस्तो बवाल हो। यहाँ पनि रहेछ हौ बुद्ध चित्त हो, अरबौँको करोडौँ।
अर्को होइन, पोहोर 6 लाख बिक्री गर्नु पऱ्यो एउटा बोटबाट।
ए ल दाजुले पोहोर चाहिँ 6 लाखको बिक्री गर्नुभयो अरे उयो यो बुद्ध चित्तको मालाबाट। यसबाट चाहिँ यो उयो चाहिँ बर्डर रहेछ है, यो चाहिँ बर्डर भन्छ नि यसलाई। यो बर्डर पनि दामी फलेर रहेछ योपालि। खाने बर्डर चाहिँ यस्तो हुन्छ, तर दामी देखाएको छ है। आहा साथीभाइहरू, हामी चाहिँ अब त्यहाँ एउटा होमस्टे रहेछ, त्यो होमस्टेमा चाहिँ अब हामीले चाहिँ खाजासाजा खाएर चाहिँ त्यहाँबाट निस्किसक्यौँ होइन। हामी बसेको होमस्टे चाहिँ यो हो होइन। त्यहाँ चाहिँ अहिले खिच्नै बिर्सेछ क्या गाइजहरू होइन। त्यहाँबाट देखिने ल्यान्डस्केप चाहिँ यस्तो छ है ल गाइजहरू। यहाँ सर्लक्क यो पुरा सिमानाहरू चाहिँ यस्तो दामी ल्यान्डस्केप देखिन्छ त्यहाँबाट चाहिँ है।
यहाँबाट जस्तो देखाएको छ त्यहाँबाट पनि त्यस्तै देखिन्छ। त तपाईँहरू पनि चाहिँ यता यसो नजिकै चाहिँ बनेपा सनेपा काठमाडौँबाट चाहिँ एक दिनको सर्ट राइडको लागि चाहिँ यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ फुल इन्जोय, नेचरको चाहिँ भरपुर इन्जोय गर्न सक्नुहुन्छ है गाइजहरू। ल यहाँ चाहिँ नेचर त यस्तो दामी देखिन्छ होइन गाइजहरू, त्यस्तो सही देखिन्छ। ल एकदम सर्ट डिस्टेन्समा चाहिँ सर्ट एन्ड स्विट राइड गर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ यतातिर चाहिँ एकदमै आउन चाहिँ सक्नुहुन्छ। ल गाइजहरू यहाँबाट देखिने भ्यू नै चाहिँ यस्तो हुन्छ, यस्तो दामी छ कि होइन, त्यस्तो दामी देखिन्छ। अनि ठ्याक्कै यो ठाउँको नाम भन्नुपर्दा चाहिँ यो चाहिँ बनेपा नगरपालिका पर्ने रहेछ। अनि यो चाहिँ तिन धारे भन्दो रहेछ है गाइजहरू। यो ठाउँको लागि चाहिँ फेरि कुन ठाउँ कुन ठाउँ भन्नु होला। भिडियो हेरिहाल्नुभयो, यो अब यस्तै छ, के कसो हो यसो कमेन्ट गरेर नबिर्सिनु होला। र तपाईँहरू पनि यहाँनिर चाहिँ आउन चाहनुभयो भने चाहिँ एउटा बाटो भनेको चाहिँ उयो यो धुलिखेलबाट चाहिँ आउने बाटो छ यतापट्टि। अनि अर्को बाटो भनेको चाहिँ यो पाँचखाल देखिरहनु भएको छ तलपट्टिदेखि सिधा यो पाँचखालबाट चाहिँ अनेकोट भ्यू टावर आउने बाटो खोज्दै खोज्दै आउनुभयो भने चाहिँ अनेकोट भ्यू टावरबाट पनि अझै माथिपट्टि आएपछि चाहिँ यो ठाउँमा आउन सकिन्छ होइन। अनि बनेपाबाट आउनको लागि चाहिँ बनेपाबाट चाहिँ पाँचखाल जाने चाहिँ रवि ओपीको बाटो छ, त्यो रवि ओपीको बाटोबाट चाहिँ ठ्याक्क त्यो ओपीबाट चाहिँ यतापट्टि एउटा आउने बाटो छ, त्यहाँबाट पनि यहाँ चाहिँ आउन सकिन्छ है त। ल गाइजहरू, ल अब भिडियो यही हो, हेरिहाल्नुभयो। अब यही डाँडाबाट चाहिँ अब चाहिँ हामी चाहिँ फर्किसक्यौँ।
अब हाम्रो।
र चाहिँ अर्को चाहिँ नेक्स्ट डेस्टिनेसनको लागि चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ यसो सब्सक्राइब गरेर राखिदिनु होला भन्दै आजको लागि चाहिँ हामी चाहिँ छुट्टिन्छौँ। बाई बाई गाइजहरू।